Hello everyone, welcome back to my channel. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि अब चाहिँ हामी दाँतकाडी जान आँटेको। हामीलाई अलिकति दाँतकाडी जानुपर्ने काम छ, अनि त्यही भएर हामी चाहिँ दाँतकाडी जान आँटेको। अनि हामी चाहिँ के के गर्छौँ यहाँदेखि उता। अहिले चाहिँ टाइम 3 भएको छ बेलुकाको, अनि थर्सडे मार्केट लाग्छ नि त आज चाहिँ, अन्त त्यो भएर चाहिँ त्यो थर्सडे मार्केटमा हामी जान आँटेको। अनि हामी के के गर्छौँ तपाईँहरूलाई देखाउँदै जानेछौँ, हेर्दै गर्नुहोला। हामी चाहिँ अलि भरे भरे नि दाँतकाडी जानुपर्छ होला भनेको त सिम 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 पानी पो पर्न थाल्यो।
यत्रो सानो जग्गामा यस्तो लोड छ फेरि
ओए,
भरास्सै गयो भने त नि।
हामी चाहिँ यहाँनिर कार्डलेस क्यास निकाल्न आएको। दाँतकाडीमा चाहिँ चल्दैन, एमबक चाहिँ हुँदैन, त्यही भएर। लु हामी चाहिँ दाँतकाडी नै आइपुग्यो। अझ त त्यति प्याक होइन। अन्त त हजुर
सफल।
जुलाबी बनाएको रहेछ, फुलहरू पनि बेच्ने रहेछ। त्यति नै हो धनियाँ। अहिले भरे
यहाँ पाएन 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 पाएन।
आफै डिमे
यो हेर्नु त।
एकछिन। यहाँ चाहिँ अब हामी चिया खाने, चिया र पुरी खाँदैछु, गाईको दुधको चिया। अब चाहिँ हामी निस्केको है दाँतकाडीबाट। हामी प्याक हुन्छ भनेर चाहिँ बेलुका आएको, बेलुका पनि यस्तै प्याक, तर सधैँको जस्तो चाहिँ छैन रहेछ, अलिक कम्ती नै रहेछ आज त। यस्तो धुलो उडिरहेको छ। अन्त बोजू चाहिँ यहाँ अगाडि अगाडि जानु हुँदैछ, हामी चाहिँ यहाँ पछि पछि। साह्रो प्याक जाम भएको, कहिले गेट छिर्नुहुन्छ म त यता आएपछि त।
बोजू पनि जाउँ होला एकछिन।
हामी चाहिँ दाँतकाडीबाट फर्केर चाहिँ सिधै बोजूको घरमा गयो। बोजू चाहिँ उहाँ चाहिँ मेरो ओन आफ्नै सासु बोजू, बोजू सासु, मेरो बाबाको चाहिँ मम्मी, ससुरा बाबाको चाहिँ मम्मी, उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। हामी आएर चाहिँ दुधको चिया बनाएर खाएको। अन्त बोजूले चाहिँ दुध पकाएको त्यो सोरेर खानु भन्दै दिनुहुँदैछ। अन्त हामीले चाहिँ चियाहरू
बोजूकोबाट हामी चिया सिया खाएर पनि हामी चाहिँ डाइरेक्ट घरमा आयौँ।
अनि भिडियो खिच्नु पाएन, मेरो चाहिँ ब्याट्री अलिक सकियो नि त, फोनको ब्याट्री सकेर अन्त हामी चाहिँ डाइरेक्ट घर आयौँ। खासै चाहिँ हामी चाहिँ दादगाडी फ्लावर पटहरू अलिअलि अर्को सामानहरू किन्नु गएको थियो। अन्त सायदै हामी 1-2 दिन पछाडि चाहिँ गाउँ जान्छौँ होला। गाउँ लानुको लागि हामी चाहिँ फ्लावर पटहरू अन्त अलिअलि सामान चाहिँ किन्नु गएको थियो। गाउँ किन जाँदैछौँ अर्को भिडियोमा देखाउँदैछु। अन्त कस्तो फ्लावर पटहरू के के किन्यौँ घर जाने भनेर चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई देखाउँदैछु। आजको भिडियो चाहिँ म यतिमै राख्दछु। अन्त तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनु होला। Bye bye.